नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 5 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानोगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नुको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज पनि तपाईहरूको लागि देशना गर्ने क्रममा अब विशेषतः हिजो मात्रै हामीले औंसी यानि कि आमाको मुख हेर्ने दिन, यानि कि आमा बुवाहरूको गुण उपकार प्रति कृतज्ञ हुने दिन, त्यसै सन्दर्भमा आज समीक्षा देशना मात्रै गर्नु पर्ला। आज प्राविधिक गडबडीको कारणले है विशेष त यो नेटको केही समस्या हुन सक्छ, अलिकति ढिला पनि भइसकेको छ, 8:30तिर पनि भइसकेको छ है। त उपासक उपासिकाहरू, हिजो तपाईहरूको लागि देशना पनि गरे कि माता पितु भनेको यानि कि माता पिता आमा बुबा भनेका हाम्रो जीवनको लागि के हो, कुन भूमिका उहाँहरूले निर्वाह गर्नुहुन्छ र जीवनको लागि, हाम्रो यो जीवनको लागि कति महत्त्वपूर्ण हुन्छ, कति आधार हो भन्ने कुराहरू पनि हैन हामीले देशना गरे र उहाँहरूले आमा बुवाहरूले कति उपकार गर्नुहुन्छ आफ्ना सन्तानहरूप्रति हैन, उहाँहरूको मैत्री, करुणा, मुदिता, उपेक्षा, ब्रह्मविहारी गुणधर्मले युक्त भएर लालन पालन पोषण भरण पोषण कति सेवा सुसारदेखि लिएर कति त्याग तपस्या र बलिदान गर्नुहुन्छ भन्ने जस्ता विषयहरूमा हिजो हामीले देशना पनि गर्यौँ हैन। पक्कै पनि हिजो र अस्ति दुई दिनको हामीले देशना पनि गरे हैन। पक्कै पनि तपाईहरूले आफ्ना आमा बुवाहरूप्रति कृतज्ञ भएर केही न केही उपकारक गुणलाई तपाईहरूले कृतज्ञ भएर आफ्नो कर्तव्य धर्म त अवश्य पनि पालन गर्नुभयो होला भन्ने आशा एवं विश्वास चाहिँ लिएँ है। किन भन्दाखेरि आजकल त हामीले अब पहिला पहिला हैन अब हामीले यस्ता कुराहरू सुन्न पाए पाएन हैन, अब अनुभव भए भएन त्यो आफ्नै ठाउँमा छ। तर अहिले त अब तपाईँको चाहिँ आमा बुवाहरूको गुण कति छ के छ भन्ने कुराको सन्दर्भमा भगवान बुद्धले दिनुभएका शिक्षाहरू हामीले सुन्न पाएका छौँ हैन, जान्न पाएका छौँ, बुझ्न पाएका छौँ भने अब त्यस्तो ज्ञान गुण जान्ने बुझ्ने सुन्ने अवसर पाइकन पनि हामीले आमा बुवाहरूप्रति हैन कृतज्ञ हुन सकेन भने त ठुलै हानि भयो, ठुलै हानि भयो हैन। त्यो जीवनको लागि धेरै ठुलो हानि हो नि, धेरै ठुलो हानि हो नि त हैन। अब आज तपाईहरूले आमा बुवाहरूको गुणलाई सम्झेर कर्तव्य धर्म पुरा गरेर कृतज्ञ हुनु भएन, वास्ता गरेन भने तपाईहरूका पनि छोराछोरीहरू त होलान् पछि, ती छोराछोरीहरूले पनि तपाईलाई त्यसरी नै वास्तै गरेनन्, तपाईको गुण उपकारलाई केही सम्झिँदै सम्झिँदैनन् भने त्यति बेला तपाईको मनमा कस्तो होला, अब तपाईको मनमा कस्तो होला अब हैन, तपाईलाई मनमा कस्तो लाग्ला अब एकचोटि यसो विचार गर्दा पनि हुन्छ। अहिले नै समय सदा छँदै नै है।
अब समय बितेर गयो भने त समय भनेको त फर्किँदैन, हेर्नुस्, फर्किने कुरा पनि भएन, बितेको समय फर्किने कुरा पनि भएन। त्यसैले चाहिँ समय छँदैमा हामीले यस्ता चाहिँ जान्नुपर्ने, बुझ्नुपर्ने, सुन्नुपर्ने, गर्नुपर्ने काम कर्तव्य धर्महरू चाहिँ पुरा गर्दै रहँदाखेरि चाहिँ जीवनमा धन्य नै हुन्छ, जीवनमा धन्य नै हुन्छ तपाईँहरूको। त्यसैले हिजो अस्ति हैन, हिजो अस्ति भन्दाखेरि त एक दिन अगाडि त हामीले चाहिँ नेपाली भाषाबाट देशना गरेँ, हिजो त हाम्रो हलबाट नेपाल भाषाबाट देशना गरेँ हैन। नेपाल भाषाबाट होस्, नेपाली भाषाबाट होस्, तपाईँहरूले त बुझ्नुभयो होला हैन। अब पक्कै पनि तपाईँहरूले चाहिँ यसो भन्तेको देशना सुनेर होस् हैन, अब धेरै वर्ष भयो हैन, हामीले निरन्तर यो चाहिँ औँसीको दिनमा हैन, यसरी चाहिँ आमा बुवाहरूको दिनमा हामीले चाहिँ आमा बुवाहरूको गुण उपकारलाई भगवान बुद्धले कसरी चाहिँ देशना गर्नुभएको छ भन्ने कुरालाई हामीले प्रस्तुत गर्दै आएँ हैन। हिजो अस्ति पनि हामीले चाहिँ आमा बुवाहरू भनेका के हुन् भन्ने, कस्ता हुन् भन्ने हैन विषयमा हामीले देशना गरे नि हैन र। एउटा त आमा बुवाहरू भनेका हाम्रा पूर्व आचार्य हो, हामीलाई चाहिँ सिकाउने, खुवाउने, पिलाउने हैन, हामीलाई बोल्न, हिँड्न सिकाउने, जिउन सिकाउने, मर्न सिकाउने। अरे आमा बुवाहरूले त कति सिकाए सिकाए तपाईँहरूलाई चाहिँ हैन, नित्य कर्मसम्म सिकाए तपाईँहरूलाई। त्यसैले चाहिँ जीवनमा पहिलो गुरु भनेकै आमा बुवाहरू हुन् भन्ने कुरा भगवान बुद्धले शिक्षा दिनुभएको छ है। त्यस्ता पहिलो गुरु प्रति चाहिँ श्रद्धा, आस्था, गौरव राखेर उहाँहरूलाई मान सम्मान अभिवादन हैन गर्नुहोस्। भगवान बुद्धले पनि भन्नुभएको छ नि त, अभिवादनशीलिस्स निच्चं वुद्धापचायिनो चत्तारो धम्मा वदन्ति आयु वर्ण सुखम। आफूभन्दा ज्येष्ठ श्रेष्ठ शीलगुण धर्मले सम्पन्न व्यक्तिहरूलाई हैन अभिवादन गर्नु आयु वर्ण सुखबल प्राप्त गर्ने पुण्य कार्य हो भन्ने कुरा त भगवान बुद्धले पनि देशना गर्नुभएको छ हैन। तपाईँले आमा बुवाहरूलाई त्यसरी चाहिँ मान सम्मान अभिवादन हैन आदर सत्कार गर्नुभयो भने तपाईँलाई पनि त धेरै पुण्य लाग्छ। यो पुण्य कार्य हो। यो चाहिँ तपाईँको चाहिँ पुण्य भन्न बित्तिकै तपाईँ कता कता दौडेर धुप सुप बालेर बत्ती सत्ती बालेर पहाड पर्वत धाएर खोलामा डुबेर पुण्य प्राप्त गर्ने होइन नि। आफ्नो कर्तव्य धर्म पालन गरेर पुण्य प्राप्त गर्ने हो। त्यस्तो कर्तव्य धर्म पालन गर्ने शिक्षा भनेको त भगवान बुद्धले देशना गर्नुभएको छ। भनेपछि भगवान बुद्धको शिक्षालाई हामीले धारण गर्न सक्यौँ, पालन गर्न सक्यौँ भने त तपाईँ कर्तव्य धर्म पालन गर्ने व्यक्ति हुन्छ। कर्तव्य धर्म पालन गरेपछि तपाईँलाई कति पुण्य लाग्छ। त पुण्य लागेपछि त्यो पुण्यको आनुभावले तपाईँको जीवनमा मङ्गलै मङ्गल हुन्छ, कल्याणै कल्याण हुन्छ, तपाईँको जीवन परिपूर्ण परिपूर्ण हुन्छ हैन। बाँचिरहँदाखेरि पनि सुख शान्तिले बाँच्न पाइने भयो। मर्नु छ जिन्दगी एक दिन, मरेर जाँदाखेरि पनि तपाईँको चाहिँ सुख शान्तिले मरेर जान पाउने भयो। मरेर जहाँ जन्मिन्छ त्यहाँ पनि सुख शान्ति पाउने नै भयो। मरेर जन्म लिनै परेन भने त झनै सुख शान्ति भइहाल्यो नि त। त्यसैले पुण्य भनेको त तपाईँको हृदयलाई परिपूर्ण गर्ने, परिपूर्ण गर्ने ऊर्जा शक्ति हो त्यो चाहिँ। त्यसैले चाहिँ बेला बखतमा हामीले पुण्य आर्जित गर्ने अवसर जुर्ने बित्तिकै त्यो पुण्य अवसरलाई त छोड्नुहुन्न त उपासक उपासिकाहरू हैन। ए के हुन्छ र भनेर तपाईँले पुण्यलाई छोड्नुभयो भने तपाईँलाई पनि सुख शान्तिले छोड्छ हैन र। तपाईँले पुण्यलाई छोड्नु भनेकै सुख शान्ति छोड्नु हो। पुण्यलाई तपाईँले ग्रहण गर्नु भनेकै तपाईँले सुख शान्तिलाई ग्रहण गर्नु हो नि हैन। त्यसैले उपासक उपासिकाहरू, आमा बुवाहरूलाई आदर गौरव सत्कार सम्मान गर्नु पनि पुण्य क्षेत्र हो, पुण्य कार्य हो। भनेपछि तपाईँको घरमै आमा बुवा छ भने तपाईँको घरमै पुण्य क्षेत्र भयो नि त हैन। घरमै आमा बुवाहरू भएपछि आमा बुवालाई गर्नुपर्ने काम कर्तव्यहरू हामीले निभाइदियो भने त्यो धेरै पुण्य लाग्छ तपाईँलाई, पुण्य क्षेत्र तपाईँ धर्म लाग्छ तपाईँलाई। त्यसैले बिहान उठ्ने बित्तिकै आफ्ना आमा बुवाहरूलाई देवसमनो देवता मानेर, जिउँदो देवता मानेर, जिउँदो देवता ठानेर तपाईँले आमा बुवाहरूलाई आदर गर्नुहोस्, गौरव गर्नुहोस्, सेवा गर्नुहोस्, सुसार गर्नुहोस्, आमा बुवाहरूको आज्ञा पालन गर्नुहोस्।
आमा बुवाहरूलाई चाहिँ लालन पालन पोषण भरण पोषण गर्नुहोस्, आमा बुवाहरूको सेवामा जुट्नुहोस्। ए अल्छी छ, ए मलाई त घिन लाग्छ, ए मेरो त समय छैन, ए दिन छ रात छ घाम छ पानी छ भनेर कहिले पनि आमा बुवाहरूको सेवा गर्नबाट तपाईँ अलिकति पर नभाग्नुहोस्। तपाईँ जति तपाईँको आमा बुवाहरूको सेवा त पर भाग्नुहुन्छ त्यति तपाईँको चाहिँ पुण्यबाट पर भाग्ने हो। पुण्यबाट पर भाग्नु माने तपाईँ सुख शान्तिबाट पर भाग्ने त हो नि। अनि मलाई सुख चाहियो, मलाई सुख चाहियो, ए मलाई सुख चाहियो भनेर तपाईँ कराएर मात्रै पाउँछ त। आफूले गर्नुपर्ने कर्तव्य पुरा गरे पो सुख शान्ति त भागेर तपाईँकोमा आउँछ, डगुरेर आउँछ नि त। अब कर्तव्य पुरा गर्दैन, खालि सुख शान्तिलाई बोलायो भने झन् झन् टाढा भाग्छ त्यो त, झन् झन् टाढा भाग्छ। ए यो मान्छे त फता छ, ए कर्तव्य चाहिँ पुरा गर्दैन, मलाई मात्रै बोलाएर बस्छ, ए त्यस्तो काममा के जानु होइन। तपाईँले कर्तव्य पालन गर्न थाल्यो भने त सुख र शान्ति तपाईँले बोलाउनै पर्दैन। ए फलाना मान्छेले सुख शान्ति, ए त्यो कर्तव्य धर्म पालन गरेको छ, म त्यहाँ जानुपर्छ भनेर सुख शान्ति तपाईँ कहाँ आउँछ नि। सुख शान्ति तपाईँकोमा आउँछ भने तपाईँको चाहिँ बोलाउनै पर्दैन, बोलाउनै पर्दैन। अब नत्र भने त तपाईँले जति बोलाओस् तपाईँको घाँटी सुक्छ, तपाईँको सुख शान्ति तपाईँकोमा आउँदैन। अब कर्तव्य धर्म पालन नगर्ने मान्छेहरूको जीवनमा पनि सुख शान्तिको बास हुन्छ? कहाँ हुन्छ तपाईँको? हुनै हुँदैन। तपाईँको जतिसुकै तपाईँले चाहिँ बत्ती बाले पनि, जतिसुकै तपाईँको जेसुकै गरे पनि तपाईँ आउँदैन त्यो। त्यसैले भगवान शास्ताले पनि के भन्नुभएको छ, जिउँदो देवता ठानेर मानेर आमा बुवाहरूको सेवा सत्कार आदर गौरव होइन, आमा बुवाहरूलाई चाहिँ अभिवादन गर, सुख शान्तिपूर्वक राख आमा बुवाहरूलाई चाहिँ। तपाईँको चाहिँ आमा बुवाहरूलाई तपाईँले भरण पोषण गर्नु, यो त धेरै पुण्य हो, ठुलो धर्म हो यो चाहिँ। किन? उहाँहरू त जिउँदो देवता हो, तपाईँहरूलाई जन्म दिने, तपाईँहरूको सुख शान्तिमा साथ दिने, तपाईँहरूको चाहिँ हित चिताउने होइन, तपाईँहरूको जीवन सफलताको कामना गर्ने, तपाईँको सच्चा दिलले कामना गर्ने भनेको त आमा बुवा मात्रै हुन्छ। तपाईँको चाहिँ आमा बुवाहरू त्यस्तो सच्चा दिलको मान्छे तपाईँको जीवन पाउनु त गाह्रो छ नि। अनि त्यस्तो सच्चा दिलको आमा बुवालाई तपाईँले चाहिँ नाग टुग गर्यो भने त कहाँ तपाईँ धर्म लाग्छ, कहाँ तपाईँलाई पुण्य लाग्छ? अनि पुण्य छैन त सुख शान्ति पनि छैन हैन। आमा बुढा ब्रह्म समान हो, पूजा गर, सत्कार गर, आदर गौरव गर। अरे आमा बुवाहरूमा पनि मैत्री, करुणा, मुदिता, उपेक्षा गुणधर्मले सम्पन्न भएको हृदय हुन्छ। जसरी ब्रह्मदेवमा मैत्री, करुणा, मुदिता, उपेक्षा भाव, जसलाई ब्रह्म विहारी भनेर भनिन्छ, ब्रह्माहरूको चारवटा गुणधर्मले हृदयमा त्यो गुणधर्मले भरिपूर्ण गरेर जीवनयापन गर्ने देवताहरूलाई चाहिँ ब्रह्म देवता भनेर भनिन्छ। देवता त देवतै हो, तर ब्रह्म देवता त यस्तै गुण भएकै कारणले गर्दाखेरि त्यस्ता देवताहरूलाई ब्रह्म भनिएको हो नि त। अरू अरू देवताहरू भनौँदाहरूले त्यस्तो गुणधर्म राखेर हिँड्न सक्दैन जति ब्रह्माहरूले राख्न सक्छ। त्यसैले त ब्रह्मा लोक भनेको देवलोकभन्दा उच्च हुन्छ त, देवलोकभन्दा उच्च लोक हुन्छ ब्रह्मलोक भनेको। त्यहाँ देवताहरूको भन्दा पनि सुख हुन्छ, तर निर्वाण जतिको सुख त कहाँ हुन्छ र, होइन? त्यसैले निर्वाण त परम सुख भइहाल्यो, निर्वाणको त कुनै तुलना गर्नै मिल्दैन, दाज्न पनि मिल्दैन। निर्वाण भनेपछि त अब दुःख भनेको प्राप्त हुँदै हुँदैन। तर ब्रह्मलोक पनि सुखलोक हो पनि अन्तमा दुःख त्यहाँ पनि छ, होइन? तर देवलोकभन्दा पनि उच्च लोक हो ब्रह्मलोक भनेको। किन भन्दाखेरि उहाँहरूको हृदयमा मैत्री छ, करुणा छ, मुदिता छ, उपेक्षा भाव छ। तटस्थ मध्यस्थ हुन सक्ने क्या उपेक्षा भाव, प्रसन्न खुसी हुने हो क्या मुदिता भाव, हैन? दुःखलाई निवारण गर्ने, दुःखलाई हेर्न नसकेर दुःखलाई निवारण गर्नको निमित्त दयामाया राख्ने चित्त क्या करुणा भाव भनेको। अरूको जे होस्, मङ्गल होस्, कल्याण होस्, अरूलाई पनि सुख होस् भन्ने हृदय हो क्या मैत्री भनेको। अब आमा बुवाले त्यो छोराछोरीलाई गर्दैन, हैन र? तपाईँहरू पनि त आमा बुवाहरू भइसकेपछि आफ्नो छोराछोरीलाई सुख दिनु मन छैन तपाईँहरूलाई। आफ्ना छोराछोरीको दुःख हेर्न सक्छ तपाईँ?
आफ्ना छोराछोरीको उन्नति प्रगति अभिवृद्धि हेर्न चाहँदैन तपाईँको मनले, हैन? छोराछोरीहरूले दुःख सुख उनीहरू चाहिँ हैन, छोराछोरीहरूले कहिले यता तलमाथि गर्छ, तपाईँ तटस्थ मध्यस्थ उपेक्षित भाव भएर बस्नु हुन्न र, हैन र? तलमाथि गरे पनि छोराछोरीले क्षमा दिन्छ, उनीहरूले गल्ती गरे पनि क्षमा दिन्छ, हैन र? उनीहरूले तलमाथि गरे पनि सहेर बस्छ, मेरो छोरा एक दिन ज्ञानी हुन्छ, ध्यानी हुन्छ, हैन र? उसलाई चाहिँ उसको खुट्टाले चाहिँ टेक्न नसकेसम्म तपाईँले भरोसा दिन्छ। खुट्टाले टेकिसकेपछि अब छोराछोरीहरू खुट्टाले टेक्यो भनेर उपेक्षित भावमा बस्छ। त्यो गुण भनेको चाहिँ आमा बुवाहरूमा हुन्छ। त्यसैले चाहिँ ब्रह्माहरूमा पनि त्यही चारवटा गुण धर्मले उनीहरू ब्रह्म भएको, ब्रह्माहरूमा पनि ती चारवटा गुण धर्म हुन्छ, आमा बुवाहरूमा पनि ती चारवटा गुण धर्म हुनेपछि ब्रह्मा र आमा बुवाहरू समान भयो नि। त्यसैले माता पितु ब्रह्म समनो, आमा बुवा भनेको ब्रह्म समान भनेर भगवान बुद्धले भन्दै गर्दाखेरि ब्रह्माहरूको पनि पूजा आजा सत्कार सम्मान आदर गौरव अभिवादन गर्नु भनेको त ठुलो पुण्य हो, ठुलो धर्म हो नि त। त्यसैले भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाएको त भन्दाखेरि, गर आमा बुवाले ब्रह्म समान मानेर आमा बुवाहरूको स्याहार सुसारमा लाग, आमा बुवाहरूको गुणलाई तिर, कृतज्ञ बन भनेर हामीले हिजो अस्ति त देशना गरेकै हो। पक्कै पनि तपाईँहरूले चाहिँ अझ देशना गरेको भन्दा पनि तपाईँले बढी गुणहरू देख्नु भएको होला आफ्नो आमा बुवाहरूको प्रति, हैन? यो गर यो गर भन्दा पनि बढी गर्नुभयो होला। बढी भयो भने त धेरै रमाइलो भयो नि त, अझै गुण उपकार हुने भयो त, अझै पुण्य लाभ हुने भयो, अझै सुख हुने भयो नि त, हैन र? अब आफ्नो जीवनमा अनुभवले तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ, हैन? त्यसैले चाहिँ तपाईँको चाहिँ जीवनमा त्यस्तो महत्त्वपूर्ण स्थान ओगटेको यो संसारमा तपाईँलाई चाहिँ जन्म दिने आमा बुवाहरूप्रति त बडा कृतज्ञ हुन सिक्नुहोस्, बडा कृतज्ञ हुन सिक्नुहोस्। तपाईँले आफ्नो आमा बुवाहरूप्रति जति आदर गौरव सत्कार सम्मान गर्नुहुन्छ नि, त्यति नै तपाईँका छोराछोरीहरूले पनि तपाईँलाई गर्छ। किन तपाईँको घरमा तपाईँले आफ्नो आमा बुवाहरूप्रति गरिएको त्यो कुशल संस्कार तपाईँको छोराछोरीहरूमा पनि सर्छ, छोराछोरीहरूमा पनि सर्छ। त छोराछोरीहरूले पनि पछि समय आउने बेलामा तपाईँलाई पनि त्यस्तै मान सम्मान सत्कार आदर गौरव गर्छ। कति आनन्द आउँछ होला तपाईँलाई आफ्ना छोराछोरीहरूले, हैन, आमा बुवाहरूलाई चाहिँ दया माया राखेको, आफ्नो कर्तव्य पालन गरेको, आदर गौरव गरेको, सुख शान्ति दिएको, हैन, आफ्ना छोराछोरीहरूले आफूलाई मान सम्मान त्यस्तो हो हेरचाह गरेको देखेपछि त आमा बुवाहरूको मन कति खुसी हुन्छ, कति हर्ष हुन्छ। आहा, तपाईँलाई मिठो लाग्ला कि नलाग्ला? ल हेर्नुहोस् त, तपाईँको छोराछोरी छ कि छैन? छोराछोरी छन् भने तपाईँको छोराछोरीले त्यसरी चाहिँ मैत्री करुणा मुदिता उपेक्षा भाव राखेर तपाईँप्रति मान सम्मान आदर गौरव गरेर छोराछोरीहरूले कर्तव्य पालन गरेको देख्दाखेरि तपाईँको मन कति हल्का, कति शीतल, कति खुसी, कति आनन्दित, कति प्रमुदित हुन्छ। हो, मिठो लाग्यो नि त तपाईँलाई। हो, तपाईँलाई त्यस्तो मिठो लाग्यो भने तपाईँले पनि आफ्नो आमा बुवाहरूलाई त्यसरी नै गर्नुभयो भने तपाईँको आमा बुवाहरूलाई पनि त्यसरी मिठो लाग्छ नि त। हो, तपाईँले आफ्नो गुणवान व्यक्तिहरूलाई त्यसरी मन प्रसन्न पार्नु पनि धेरै ठुलो पुण्य हो, धेरै ठुलो धर्म हो तपाईँको चाहिँ। त्यसैले छोराछोरीहरू भइसकेपछि आमा बुवाहरूको गुण उपकारलाई कहिले पनि नबिर्स, नभुल। आज तपाईँले आफ्नो आमा बुवालाई नागाटुगा गरेर आफ्नो आमा बुवाहरूको गुण उपकारलाई भुल्नुभयो, हैन, तपाईँको आमा बुवाले मान सम्मान गर्नु भएन भने त्यही संस्कार तपाईँको छोराछोरीमा पनि सर्छ। तपाईँको चाहिँ वंशानुगत गुण सरे जस्तो सर्छ तपाईँको चाहिँ। अनि त्यस्तो सर्यो भने त्यो रगत रगतमा सर्ने हो नि त, हैन? अनि भित्र रगतबाटै त्यस्तो चाहिँ संस्कार सर्यो भने त भोलि पर्सि तपाईँ बुढाबुढी भइसकेपछि मेरो छोराछोरीहरूले मलाई रुवायो, मेरो छोराछोरीले मलाई यस्तो गर्यो उस्तो गरेर गुनासो गरेर जीवनयापन गरेर तपाईँ भ्याउँदैन तपाईँको चाहिँ। अब तपाईँले दिएको संस्कारै त्यस्तो छ, दिएकै संस्कारै तपाईँको चाहिँ अपमानजनक संस्कार छ, अनि तपाईँले छोराछोरीले अपमान गर्यो भनेर अहिले धुरु धुरु रोएर पाउँछ। हे आमा हे बुवा, मैले तपाईँलाई त्यस्तो गरेको कारणले मलाई छोराछोरीले गर्यो, अब फेरि एकचोटि तपाईँ फिर्ता आउनुहोस् न, म फेरि एकचोटि तपाईँलाई मान सम्मान गरेर एउटा नयाँ संस्कार बनाउँछु, मेरो छोराछोरीलाई पनि त्यस संस्कार दिनुपर्छ भनेर आमा बुवाहरूभित्र गइसक्यो आमा बुवालाई अनि फेरि फिर्ता ल्याएर तपाईँले त्यसो गरेर पाउँछ भ्याउँछ? भ्याउँदैन नि। त्यसैले चाहिँ तपाईँको बेलैमा है, बेलैमा तपाईँ आमा बुवाहरू जीवितमान रहेको बेलामा होइन, तपाईँले चाहिँ त्यसरी चाहिँ एउटा नयाँ होइन तपाईँको चाहिँ भगवान् बुद्धको शिक्षा अनुसार तपाईँले चाहिँ सम्यक संस्कार तपाईँले चाहिँ धारण गरिराख्नु भयो, पालन गरिराख्नु भयो भने तपाईँकै कल्याण, तपाईँकै मङ्गल, तपाईँकै जय हुन्छ, तपाईँकै उद्धार हुन्छ। नत्र भने त गाह्रो छ। पालो न हो, कहिले कसको पालो, कहिले कसको पालो। तपाईँले जे गरिरहनु भएको छ त्यसको त तपाईँले तिर्नुपर्छ, तपाईँले पनि त्यो भोग्नुपर्छ। तपाईँले आमा बुवाहरूलाई होइन तपाईँको चाहिँ नागतुको गरिराख्यो भने आमा बुवालाई तपाईँ हेला गर्यो, आमा बुवालाई यस्तो यस्तो गर्यो, तपाईँको छोराछोरीले पनि तपाईँलाई गर्छ, तपाईँको पालो तपाईँको पनि आउँछ। अहिले त के छ र भने जस्तो हुन्छ होइन, आमा बुवाले येन तेन गर्दै गर्दाखेरि पनि के नै भयो र भने जस्तो मात्रै हुन्छ, पछि आउँछ तपाईँको पालो आउँछ होइन। कति त त्यस्तो पालो नआएको बितेर गइसक्यो भनेपछि तपाईँको मरेर गइसकेपछि एक दिन त्यसले भोग्छ तपाईँको। यो जन्ममा उसले भोग्न पाएन, उसको आयु संस्कार सकेर गयो, ए सक्यो भन्ठान्नु होला। अर्को जन्म लियो भने तपाईँको कस्तो खतरनाक छोराछोरीहरू पाउँछ त्यसले होइन। अर्को ठाउँमा जन्मिसकेपछि उसले छोराछोरी पाउँछ, झन् खतरनाक जन्म पाउँछ उसको छोराछोरी त खतरनाक, ए छोराछोरीले अनि उसको चाहिँ कर्म भोग्नु पर्दाखेरि कस्तो गाह्रो हुन्छ। भोग्नु त पर्छ तपाईँको, आफूले गरेको कर्मको भोग त भोग्नु पर्यो नि त। त्यसैले चाहिँ यो सबै कर्म गर्नु भनेको चाहिँ तपाईँको चाहिँ यो बिउ रोप्ने त हो। अब तपाईँले त्यस्तै बिउ रोप्नु भएको छ भने समय आएपछि तपाईँले भोग्छ भोग्छ, समय आएपछि त फल फल्छ भने जस्तो हो। तपाईँको जीवनमा पनि त्यो समय आयो भने तपाईँले त्यसको फल भोग्नुपर्छ, चाहे राम्रोको होस् चाहे नराम्रोको होस्, फल त भोग्छ। अब त्यसैले तपाईँ राम्रै कर्म गर्नुभएको भने त्यसको फल त तपाईँले अवश्य पनि पाउँछ पाउँछ। यो त भगवान् बुद्धको यो प्राकृतिक सिद्धान्त नै हो, नियम नै हो, यो त स्वभाव धर्म हो। कहाँ पर भाग्न सक्छ र? कोही पनि पर भाग्न सक्दैन होइन। त्यसैले हिजोको देशना, अस्तिको देशनाले तपाईँहरूले केही हदसम्म भए पनि ज्ञान गुण त लिनु भएकै होला। भगवान् बुद्धको त्यस्तो शिक्षाबाट त ज्ञानै ज्ञान, ध्यानै ध्यानले भरिएको तपाईँको चाहिँ शिक्षा हुन्छ भगवान् बुद्धको। अब भिक्षुहरू, हामी भिक्षुहरूले देशना गर्ने भनेको पनि भगवान् बुद्धकै शिक्षा हो होइन र? भगवान्कै शिक्षा हो भने त्यो भगवान्ले नै देशना गरेको शिक्षा हो। अहिले साक्षात् भगवान् बुद्धले बोल्ने नभएर पो त उहाँ परिनिर्वाण भएर गइसकेको भएर पो उहाँको चाहिँ शिक्षा चाहिँ उहाँले नै बोल्नु नभएको, देशना गर्नु नभएको उहाँको हो होइन। श्रावक सङ्घहरू त उहाँको सद्धर्मलाई चाहिँ जीवितमान राख्ने श्रावक सङ्घहरू हो नि त। यी सङ्घहरूले त देशना गरिरहेको छ नि त अहिले पनि तपाईँहरूले, छैन र? हो, त्यो देशना भनेको भगवान् बुद्धकै देशना हो। अहिले भगवान् बुद्ध जीवितमान भएको भए यसरी नै देशना गर्छ। यद्यपि भन्तेले जस्तो होइन हात चलाउँदैन होला, मुख चलाउँदैन होला, टाउको चलाउँदैन होला, यस्तो यस्तो गरेर फेसबुकमा बोल्दैन होला, त्यति मात्रै होला होइन। नत्र भने त देशना त उही त हो। ल है, भगवान् बुद्धले के भन्नुहुन्छ, है उपासक उपासिकाहरू, आमा बुबा भनेको चाहिँ हाम्रो पूर्व आचार्य होइन, संसारको सबभन्दा पहिलो गुरु हो है भनेर भगवान् बुद्धले पनि त्यही त देशना गर्नुहुन्छ। त्यो अरू के देशना गर्छ? गर्दै गर्दैन नि। सत्य नै यही हो, भगवान्ले देशना गर्ने नै सत्य भनेपछि त्यही। ए आमा बुवाहरू भनेको त देवता हो, ब्रह्मा हो है, महान उपकारी हो है भनेर भगवान् बुद्धले यहाँ भए पनि भगवान् बुद्धले देशना गर्ने त्यही त हो। किन त्यही भएको त भन्दाखेरि सत्य भनेको त्यही त, सत्य भनेकै त्यही हो भनेपछि त तपाईँको चाहिँ अहिले हामी भिक्षुहरूले देशना गर्ने पनि त्यही हो। त्यसैले यो देशनाहरू सबै भगवान् बुद्धको हो है। भगवान् बुद्धले चाहिँ सत्य देशना गर्नुभएको।
यसलाई सत्य भनेर भन्दै गर्दाखेरि तपाईँलाई पत्ता लाग्दैन भने एकचोटि पालन गरेर हेर्नुहोस्, त्यसको फल पाएपछि थाहा हुन्छ तपाईँलाई, ए हो रहेछ भनेर। त्यस्तो हो नि त। त्यसैले उपासक उपासिकाहरू, हाम्रो देशनाले कुनै न कुनै एकजना व्यक्तिले मात्रै पनि आमा बुवाहरूलाई नागटुवा गर्ने छोराछोरीहरूले कुनै एउटा व्यक्तिले मात्रै आमा बुवालाई मान सम्मान सत्कार आदर गौरव अभिवादन गर्यो भने हाम्रो देशना सफल भयो। अब हरेक दिन आमा बुवालाई मान सम्मान सत्कार गर्ने व्यक्तिहरू छन् भने उहाँहरूले त्यो देशना सुन्नुभएको छ भने मनमा श्रद्धा राखेर आफूले गरिआएको कर्तव्य धर्मलाई निरन्तरता दियो भने पनि हाम्रो यो देशना सफल भयो हैन। मनन गरेर क्या, आफ्नो हृदयमा मनन गरेर हे आमा बुवा भनेको यस्तो हुँदो रहेछ भन्ने कुरालाई मनन गरेर तपाईँको चाहिँ आमा बुवाले गर्नुपर्ने कर्तव्य धर्म पालन गरिरहेकाहरूले निरन्तरता दियो, नगरेकाहरूले गर्यो भने त सफल भयो नि त, देशनाको लाभ भयो नि त। अब गर्यो होला नि त। अब कति मान्छेहरूले चाहिँ अब तपाईँको चाहिँ अब हाम्रो त बिहारमा पनि अब बितेर गएका आमा बुवाहरू पनि हुन्छन् त होइन। बितेर गएका आमा बुवाहरूलाई पनि सम्झेर तपाईँको हिजो हामीहरू बिहारमा पनि पुण्य अनुमोदन गरे। अब बितेर गइसकेका आमा बुवाहरूलाई पुण्य अनुमोदन गर्ने जस्तो ठुलो धर्म त अब छैन, अब के गर्ने होइन। पुण्य एउटा अनुमोदन गर्ने त्यस्तो महान धर्मलाई पनि हामीले चाहिँ सम्पादन गर्दै जानुपर्छ, छोड्नुहुन्न। तपाईँको चाहिँ आमा बुवाहरूको कृतज्ञ गुणलाई सम्झिने हो भने जीवित रहँदाखेरि मात्र होइन, बितेर गएको खण्डमा पनि आमा बुवाहरूलाई चाहिँ तपाईँले विशेष प्रकारले सम्झिनुपर्छ। सबभन्दा विशेष प्रकारले सम्झेको भनेको पुण्य अनुमोदन गरेर। त्यसैले चाहिँ हिजो हाम्रो बिहारमा पनि थुप्रै उपासक उपासिकाहरूको उपस्थिति थियो होइन। आफ्ना बितेर गएका आमा बुवाहरूलाई सम्झेर पुण्य अनुमोदन गर्नको निमित्त थुप्रै उपासक उपासिकाहरू श्रद्धा राखेर आस्था राखेर आउनुभयो। त्यो एउटा चाहिँ हाम्रो बुद्ध शिक्षाको एउटा अंश पनि हो, गर्नुपर्छ तपाईँको चाहिँ, त्यसरी चाहिँ गर्नुपर्छ। अब यद्यपि अब तपाईँको सिद्धिमङ्गल बुद्ध विहारमा नै आउन सक्नु भएन भने पनि आफ्नो घरमा होइन, आफ्नो पुण्यहरू गरेर आमा बुवालाई सम्झेर आमा बुवाहरूको उपकारको लागि आफूले गरेको पुण्य अनुमोदन गर्ने त्यो पनि ठुलो धर्म हो नि त, गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। मनुष्य हामी होइन, मानवता हुनुपर्छ होइन। ए बितेर गइसकेकाहरू मर्यो, कहाँ गयो गयो, के हो के हो, वास्ता नै छैन, पास्ता नै छैन। त्यसरी गर्यो भने त तपाईँको मानवता कहाँ गयो? मानव भएर पनि मानवता छैन भने त दानव बन्छ नि तपाईँको, होइन? तपाईँको चाहिँ त हिजो त्यसरी पनि थुप्रै उपासक उपासिका त्यस्तै ज्ञान गुणलाई बुझेर थुप्रै उपासक उपासिकाहरू पनि आए होइन। अब आजकल त धेरै तपाईँको चाहिँ छोराछोरीहरूले आमा बुवाहरूको गुण चाहिँ त्यसरी सम्झिनुपर्छ, मनमा राखेर मात्रै होइन। मनमा राख्नु पनि त राम्रै हो, तर मनमा राखेर मात्र पुग्दैन, साँच्चैकै हामीले व्यवहारमै उतार्नुपर्छ भनेर आजकल त है यसो हेर्दाखेरि छोराछोरीहरूले आमा बुवालाई अलिकति मान सम्मान गरेको देखिन थाल्यो, धेरै नै धेरै नै। तपाईँको आमा बुवाहरूलाई चाहिँ अलिकति आदर गौरव, आमा बुवाहरूले अरूको चाहिँ होइन तलमाथिका कुराहरूलाई पनि सहने धैर्य गर्ने धेरै शक्तिहरू पनि बढेर आइसक्यो छोराछोरीहरूमा पहिलाभन्दा धेरै धेरै धेरै। सुन्यो, धर्मदेशनाहरू सुन्यो होला होइन। आजकल त बुझ्छन् त, अब हेर्ने सुन्ने अब चाहिँ धेरै कुराहरू छन् आजकल चाहिँ होइन। त्यसैले चाहिँ आजकल त अब मिडियाको जमाना पनि छ, धेरै तपाईँको छोराछोरीहरूले आमा बुवाहरूलाई त्यसरी चाहिँ मान सम्मान गरिरहेको होइन, दया माया प्रदर्शन गरेको चिजहरू त फेसबुकमा, विभिन्न युट्युबमा होइन, विभिन्न माध्यमहरूबाट हेर्न मिल्छ, सकिन्छ होइन। तर त्यो एक दिनको लागि मात्र नहोस् है, तपाईँको चाहिँ एक दिनको लागि मात्र नहोस्, ए मिडियामा चाहिँ देखाउनको लागि मात्रै नहोस्। त्यस्तै मान सम्मान चाहिँ तपाईँको अवसर आयो, समय आयो भने त्यस्तै मान सम्मान सत्कार आदर गौरव जहिले पनि गर्नुपर्छ तपाईँको। यद्यपि जहिले पनि गर्नुपर्छ भन्दै गर्दाखेरि जहिले नै त्यस्तै वातावरण त हुँदैन, किन भन्दाखेरि घर गृहस्थीमा त कामकाज गर्नु पर्यो, आफ्नो परिवार हेर्नु पर्यो, समाज छ, यस्तो यस्तो गर्नु पर्यो।
तर आमा बुवाहरूको मुख हेर्ने दिनमा जुन विशेष प्रकारले आमा बुवाहरूलाई हामीले स्थान दियौँ भने त्यस्तै स्थान हामीले अरू दिनहरूमा हृदयमा दिनुपर्छ, हृदयमा राखिराख्नुपर्छ। र अरू दिनहरूमा पनि सकेको खण्डमा आमा बुवाहरूलाई भेटघाट गरेर आमा बुवाहरूप्रति हैन श्रद्धा आस्था गौरव राखेर आमा बुवाहरूलाई सम्मान गर्ने कामहरू चाहिँ गरिराख्नुपर्छ। र आमा बुवाहरूको मुख हेर्ने दिनमा विशेष दिन भएको हुनाले विशेष प्रकारले चाहिँ मान सम्मान गर्नै पर्छ। त्यसको माने एक दिन मात्र गरे पुग्छ भन्ने होइन, तर एक दिन गरेर राखेर वर्षभरि पुग्ने गरी पनि पुण्य गर्नु पाइन्छ नि त। अरू बेलामा हृदयले तपाईँको टाढा भए पनि, तपाईँको चाहिँ समय नभए पनि हृदयमा त तपाईँले आफ्नो आमा बुवाहरूप्रति स्थान राखिराख्नु परिहाल्यो होइन। त्यो विशेष दिनमा चाहिँ अलिकति विशेष तपाईँले गर्नुभयो भने तपाईँको आमा बुवाहरूको आयु नै बढ्छ, रोगै घट्छ, मनै प्रसन्न हुन्छ। तपाईँको चाहिँ आमा बुवाहरू अब उमेर भइसकेका आमा बुवाहरूलाई त छनै तपाईँको त्यस्तो सानो तिनो कार्यले पनि धेरै खुसी मिल्छ, धेरै खुसी मिल्छ तपाईँको चाहिँ होइन। त्यसैले अब छैनन् आमा बुवाहरू, बितेर जानु भइसकेका छन् भने पनि आमा बुवाहरूलाई सम्झेर, आमा बुवाहरूको गुण उपकारलाई सम्झेर पुण्य धर्म सम्पादन गरेर त्यो पुण्यलाई अनुमोदन गरिदिने। अरू बेलामा पनि गर्ने, नगर्ने होइन। अरू बेलामा पनि पुण्यहरू गर्नुभयो भने तपाईँले पुण्य अनुमोदन गरिहालिदिने र त्यो विशेष दिनमा अलिकति विशेष तरिकाले पुण्य गरेर पुण्य अनुमोदन गरिदिने। यो पनि ठुलो धर्म हो, उपासक उपासिका, ठुलो धर्म हो, त्यो गर्नुपर्छ। त्यो एउटा चाहिँ सम्यक संस्कार पनि हो होइन। तपाईँले चाहिँ छोराछोरीले आमा बुवाहरूप्रति गर्नुपर्ने कर्तव्य पालन गर्नु पनि सम्यक संस्कार हो। तपाईँले अहिले आमा बुवाहरूलाई त्यसरी सम्यक संस्कारले युक्त भएर आफ्नो कर्तव्य पुरा गरिरहनु भएको छ भने तपाईँलाई पनि तपाईँको छोराछोरीहरूले सम्यक संस्कारमा बसेर आफ्नो कर्तव्य धर्म पुरा गर्छ। कति आनन्द हुन्छ, सुख शान्ति तपाईँको प्रभाव हुन्छ तपाईँको परिवारमा, पुस्तौँ पुस्तासम्म तपाईँको सुख शान्ति प्रभाव हुन्छ, प्रभाव हुन्छ है। त्यसैले चाहिँ यो कर्तव्य धर्म पालन गर्नु भनेको सुख शान्तिको बीजारोपण गर्नु हो भन्ने कुरालाई बिर्सनुहुन्न। त्यसैले धेरै उपासक उपासिकाहरूले पक्कै पनि आफ्ना आमा बुवाहरूलाई स्थान दिनुभयो होला आफ्नो हृदयमा, आफ्नो शिरमा होइन, दिनु पनि पर्छ। र भगवान बुद्धको शिक्षालाई सही रूपले मनमा धारण गरिरहेका, पालन गरिरहेका उपासक उपासिकाहरू, श्रमण भिक्षुहरूले त यो कर्तव्य धर्मबाट वञ्चित हुँदैन, उसले पुरै गर्छ। हिजो अब भन्ते पनि घरमा गए, आमा बुवाले भोजन पनि बोलाउनु भयो, आशीर्वाद पनि दिन पायो। अरू अरू बेलामा त यता भोजन उता भोजन गरेर होइन संसारको लागि समय पनि दिइयो। अनि आमा बुवाको मुख हेर्ने दिनमा आमा बुवाहरूले भोजन बोलाउनुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ, भोजन जाने, भोजनमा आशीर्वाद दिने, धागो परिधान धागोहरू बाँधिदिने, आशीर्वाद दिने होइन। आमा बुवाहरूलाई चाहिँ अब केही चाहिँ उपहार दिने होइन, आमा बुवाहरूले पनि केही उपहार दिन्छ, दान गर्छ होइन। आमा बुवाहरूको स्वास्थ्यको बारेमा बुझ्ने, आमा बुवाहरूको सुख शान्तिको कुरामा साथ दिने होइन। भिक्षुहरूले पनि दिनुपर्छ, दिनु पनि गर्छ, त्यो गर्छन् पनि। भगवान बुद्धको शिक्षाहरू अब जानेका बुझेकाहरूले त त्यो नगर्ने भन्ने त हुँदै हुँदैन होइन। अनि परिवारहरू पनि सबै भेटघाट हुँदाखेरि होइन आमा बुवाहरूको त खुसी हुन्छ, आमा बुवाहरूको आयु बढ्छ, रोग घट्छ होइन। अब तपाईँको चाहिँ एक किसिमले नि आमा बुवाहरू हामी त प्रव्रजित भइहाल्यौँ होइन, हामीलाई त अब त्यो खासै त्यस्तो सांसारिक विषयहरूभन्दा त अब अर्कै हो। तर आमा बुवाहरूको त मन हुन्छ नि त होइन। तपाईँको आमा बुवाहरूले त ए ल सबै आउने बेलामा आफ्नो छोरो पनि एकजना भिक्षु थियो, ल भोजन बोलाइदिनु पर्छ, सबै जमघट हुने बेलामा भोजन एकचोटि बोलाइदिनु भनेर भोजनै बोलाउँछन्। भोजन त जानै पर्यो होइन। अब अरू अरू दिनमा त भ्याउँदैन तपाईँको त, ल अरू अरू दिनमा त भिक्षुहरूलाई भोजन यो आमाको मुख हेर्ने बाउको मुख हेर्ने दिनमा अरू अरूले भोजन पनि बोलाउँदैन होइन। ठ्याक्कै आमा बुवाहरू घरमा छन् भने आमा बुवाहरूले भोजन पनि त्यही बेलामा ल है त्यही बेलामा भोजन आउनु भन्नुहुन्छ, भोजन पनि गइयो होइन। अनि समय बित्दाखेरि चाहिँ अनि आमा बुवाहरूलाई पनि खुसी हुन्छ, आमा बुवाहरूलाई मन आनन्द। हामीलाई पनि यसो कहिलेकाहीँ संसारलाई चाहिँ होइन आशीर्वाद दिँदै हिँडेको, संसारलाई ज्ञान छर्दै हिँडेको, संसारलाई समय दिएर हिँडेको बेलामा यो दिनमा पनि विशेष दिनमा आमा बुवाहरूलाई पनि समय दिउँ, आमा बुवाहरूलाई पनि केही ज्ञान गुणका कुराहरू बताउँ, आमा बुवाहरूलाई पनि केही आशीर्वाद दिउँ, आमा बुवाहरूलाई पनि पुण्य गर्ने अवसर पाउन् भनेर हामी पनि जानुपर्छ। यो हाम्रो समाजको त्यो संस्कृति त्यस्तै छ होइन। त्यसरी गर्दाखेरि पनि पुण्य त लाग्छ, पुण्य कमायो नि त। हिजो आमा बुवाहरूले पनि पुण्य कमाए होइन, भन्तेले पनि आफ्नो कर्तव्य धर्म पालन गर्न पाए। अब भन्तेको त आमा बुवा पनि जीवितमान छ नै छ होइन। अब जीवितमान हुँदाखेरि पनि गर्नुपर्ने काम कर्तव्य भिक्षु समान भए पनि आफ्नो कर्तव्यहरू हुन्छ नि तपाईँको चाहिँ होइन। त्यो हिसाबले त्यो पुरा गर्न पायो, आशीर्वाद दिन पायो आमा बुवाहरूलाई होइन, भेट्न पाए, आमा बुवाहरूले चाहिँ अब दान प्रदान गरेर पुण्य गर्न पायो, धेरै लाभ हुन्छ नि त होइन। त्यो हिसाबले तपाईँहरूले पनि आमा बुवालाई त्यसरी नै गर्नुभयो भने त आमा बुवाहरू खुसी हुन्छ होइन र। आमा बुवाहरू त प्रसन्न, त्यो प्रसन्नता, त्यो खुसी, त्यो आनन्द, त्यो शीतलताले अब शरीरमा रोगहरू कम भएर जान्छ होइन, आयु बढ्छ, आयु नै बढ्छ तपाईँको चाहिँ। मनै प्रसन्न भएपछि रोगै घट्छ तपाईँको चाहिँ। अब तपाईँको चाहिँ त्यसरी चाहिँ एउटा छुट्टै किसिमको सुन्दर माहौल बन्दाखेरि राग द्वेष मोहले ठाउँ लिँदैन, क्लेश पनि बढेन, झन् मैत्री बढ्छ। आहा, मैत्री त चाहिन्छ, करुणा त चाहिन्छ, मुदित भाव पनि चाहिन्छ, प्रसन्न खुसी होइन। त्यो हिसाबले चाहिँ हामीले आफ्ना आमा बुवाहरूलाई सकेसम्म प्रसन्न खुसी पारेर उहाँहरूको निरोगिता, उहाँहरूको दीर्घायुको कामना त्यसरी पनि गर्न मिल्छ। मुखले मात्र कामना गरेर हुँदैन नि, तपाईँको व्यवहारले पनि गर्नुपर्छ नि। ए हाम्रा आमा बुवाहरू निरोगी हुन्, सुस्वास्थ्य लाभ हुन्, दीर्घायु हुन् भनेर मुखले मात्र भनेर मिल्छ त? तपाईँको भन्नु पनि पर्यो, एउटा कामना त गर्नु पर्यो। कामना गरे जस्तो तपाईँले व्यवहार पनि गरिदिनु पर्यो होइन, आचरण पनि गरिदिनु पर्यो। बरु तपाईँले मुखले नभने पनि आचरणबाट भनेपछि, आचरणबाट बोलेपछि मुखले नबोलिकन आचरण व्यवहारले बोलिदिनु पर्छ, त्यो झनै ठुलो कुरा भइहाल्यो नि त। अनि आमा बुवाहरूलाई धेरै हुन्छ है। त्यसैले यसो हेर्दाखेरि त हाम्रो मिडियाको जमाना भएको हुनाले धेरै छोराछोरीले आजकल त आमा बुवाहरूलाई कमसेकम तपाईँको चाहिँ अरूको सिको गरेर भए पनि कमसेकम चाहिँ कुशल पुण्य त गर्नु जानियो नि त। बिस्तारै बुझ्लान् होइन, एकैचोटि ठ्याक्कै बुझ्छन् भन्ने कुरा त होइन। बिस्तारै बुझ्दै आएपछि आमा बुवाहरूको महत्त्व कहिले कति कहिले त आफूले पनि महसुस गर्छन् त। आफ्ना पनि छोराछोरीहरू छन्, छोराछोरीले पनि मलाई त्यसो गर्यो भने कति मन प्रसन्न होला भनेर पनि तपाईँले बुझ्छ नि त, सोध्ने। हाम्रो यो मनुष्यको यो दिमाग होइन, तपाईँको मन मस्तिष्क त बडा टिको हुन्छ नि त, उसले त सोध्न सक्छ नि त, सही गलत के कसो किन भन्ने कुरा त उसले सोध्न सक्छ नि त होइन। त्यो सोध्दै गऱ्यो भने त ठ्याक्कै बुझ्छ, तपाईँको बुझ्छ नै हो। त्यसैले हाम्रा उपासक उपासिकाहरूले पनि आफ्ना आमा बुवाहरूप्रति गर्नुभएको कर्तव्यलाई देखेर भन्तेलाई पनि प्रसन्न खुसी लाग्छ। ए देशना सुनिरहेका उपासक उपासिकाहरूले आफ्ना आमा बुवाहरूप्रति कर्तव्य त पुरा गरे ल है, धेरै राम्रो गर्यो भन्ने जस्तो मनमा लाग्छ उपासक उपासिकाहरू। त्यसैले देशनाहरू सुन्ने मात्रै होइनन्, सुन्नु त पर्यो नै, तर सुने अनुसार तपाईँले जीवनमा पनि धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। त्यसले तपाईँलाई पुण्य नै दिन्छ, तपाईँलाई सुख शान्ति नै दिन्छ, होइन, तपाईँलाई लाभ नै दिन्छ। त्यसैले चाहिँ सबै उपासक उपासिकाहरूले भगवान बुद्धको यो आमा बुवाहरूप्रति गर्नुपर्ने कर्तव्य जिम्मेवारलाई जानेर बुझेर तपाईँहरूले सुन्दै आइरहेको देशना अनुसार आमा बुवाहरूप्रति आफ्नो कर्तव्य पुरा गर्नुहोस्, कृतज्ञ हुनुहोस्। आज पनि तपाईँहरूलाई चाहिँ अलिकति विशेष समीक्षा गरेर तपाईँलाई देशना अलिकति जोड दिएर तपाईँलाई बताइरहेको हो है, ताकि निरन्तरता दियोस् भन्ने कुरा क्या, निरन्तरता दियोस् भन्ने कुरा। ल त उपासक उपासिका, आज 9 पनि बजिसकेको छ है। त्यसैले चाहिँ आजलाई चाहिँ यति नै गर्नु पर्ला। आज चाहिँ शनिबार पनि हो है। शनिबार भएको कारणले तपाईँहरू पनि बिजी होला, भन्तेको पनि अब भोजन त जानुपर्छ। हेर्नुहोस् यस्तै हो, अरू अरू बेलामा त अन्य ठाउँमै भोजन गरेर व्यस्त हुन्छ। अब आमा बाबाको मुख हेर्ने बेला घरमै भोजन, आहा हिजो त कति मिठो खाएर आएँ मैले त, ए आमा बुवाहरूकै हातबाट चट्ट राखेर खाएर फेरि भन्तेले खायो भने आमा बुवा अगाडि बसिरहेको हुन्छ, ल यो राखौँ कि त्यो राखौँ कि यो भनेर त्यो भनेर खुवाउँदै बसिरहेको हुन्छ होइन। अब वर्षको एकचोटि दुईचोटि त्यसरी भोजन खुवाउन पाउने हुन्छ नि त आमा बुवाहरूलाई। अनि त्यो आमा बुवाहरूले पनि यसो खाओस् भनेर नि भने जस्तो गरेर होइन तपाईँ खुवाउन पाउँदाखेरि उहाँहरूलाई पनि त पुण्य लाग्यो नि त, पुण्य त दिनु पर्यो नि त होइन। त्यसैले सबैले चाहिँ आफ्ना आमा बुवाहरूलाई पुण्य सम्पादन गर्ने अवसर दिनुहोस्, तपाईँहरूले पनि पुण्य गर्नुहोस् होइन, तपाईँको निरोगिता प्राप्त गर्नुहोस्, तपाईँको सुस्वास्थ्य प्राप्त गर्नुहोस्, आमा बुवाहरूको दीर्घायु होइन कामनाको लागि तपाईँले गर्नु सक्नुपर्ने जति छ 100% दिनुहोस् क्या, तपाईँ 100% दिनुपर्छ होइन। अनि तपाईँको छोराछोरी भएको कर्तव्य पुरा हुन्छ। तपाईँको छोराछोरीले पनि त्यही संस्कार सिकेर तपाईँले त्यही गर्छ नि त पछि तपाईँको है। त्यसैले चाहिँ आफ्नो कर्तव्य पुरा गर्न जान्ने होस् भन्ने आशिष पनि व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, अब के उपासक उपासिकाहरूको चाहिँ यो साधु अनुमोदन गर्नु पनि बाँकी छ भन्टेको है, यहाँ चाहिँ साधु अनुमोदन पनि गर्दै जाउँ है। ल त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक सदस्यता धर्मदान स्वरूप भनेर चाहिँ यहाँ सबिना शाक्य ग्वार्कोबाट हुनुहुन्छ। उहाँले वैशाख महिनाको रु 1000 मासिक सदस्यता धर्मदान गर्नुभएको छ। उहाँ सबिना शाक्य उपासिकालाई मुरी मुरी साधुवाद छ। उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य र हाम्रो सिद्धिमङ्गल बौद्ध विहारको कठिन दाता पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी स्मिता शाक्य उपासिका हुनुहुन्छ। स्मिता शाक्य उपासिका इमाडोल, उहाँ उपासक पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि योगीहरूको लागि एउटा खाट सेट रु 25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। आफ्नो आमा बुवाको नाममा तारा बज्राचार्य उपासिकाको नाममा भनेर चाहिँ उहाँले चाहिँ आमाको मुख हेर्ने दिनमा आमाको नाममा पुण्य गर्नुभएको। त्यस्तै गरी हाम्रो लीलाबहादुर साई किर्तिपुरबाट पनि हुनुहुन्छ। उहाँले पनि आफ्नो आमाको मुख हेर्ने दिनमा उहाँको चाहिँ दिवंगत आमा बुबा ससमा होइन तपाईँको सासू ससुराहरू सकसित लुमङ्कुसे भनेर उहाँले लेख्नुभएको छ। सबैको सुगति निर्वाण कामना गरेर उहाँले चाहिँ भोजन दान श्रद्धा दान व्यक्त गर्नुभएको थियो। उहाँ लीलाबहादुर साई उपासकले भनेर चाहिँ आफ्नो पतिको आमा बुवाहरू पनि आफ्नो श्रीमतीको पतिको आमा बुवाहरू प्रति पनि उहाँले चाहिँ सुगति निर्वाण कामना गरेर पुण्य दान गर्ने हेतुले भोजन दानको लागि भनेर रु 2500 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ लीलाबहादुर साई उपासक लगायत सम्पूर्ण परिवारहरूमा यो पुण्यको आनुभावले हित सुख मङ्गल होस् र उहाँको दिवंगत आमा बुवाहरूप्रति पनि यो पुण्यको आनुभावले सुख शान्ति प्राप्त होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अरू पनि छन् है। यहाँ चाहिँ त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ है। उहाँ उपासिकाले चाहिँ यो के को दान गर्नुभएको, यो उहाँ मेरिना वैद्य उपासिकाले पनि अस्ति उहाँले श्रद्धा दान व्यक्त गर्दै जानुभएको, हिजो पनि उहाँले रु 9000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। मेरिना वैद्य सीता पाइला हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँलाई मुरी मुरी साधुवाद है, साधुवाद। त्यस्तै बुटवलबाट वसुन्धरा तुलाधर उपासिका हुनुहुन्छ। उहाँले पनि यो वैशाख महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्दै यहाँ अर्का एकजना हाम्रा उपासिका हुनुहुन्छ, ज्ञानलक्ष्मी बज्राचार्य उपासिका है, धौगलबाट। उहाँले चाहिँ उहाँको चाहिँ वैशाख महिनाको रु 1000 मासिक सदस्यता धर्मदान स्वरूप चाहिँ हाम्रो सरिना बज्राचार्य उपासिकाले आफ्नो आमाको मुख हेर्ने दिनको उपलक्ष्यमा भोजन दान स्वरूप यो 1500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद साधुवाद व्यक्त गर्न चाहन्छु है। यो चाहिँ कहिलेको, अप्रिल त भइसक्यो जस्तो।
अनि त्यस्तै गरी यहाँ हाम्रा एकजना उपासिका पनि हुनुहुन्छ, सोना शाक्य उपासिकाले पनि वैशाख महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। उहाँ पनि हाम्रो मासिक त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्य पनि हुनुहुन्छ है। त्यस्तै गरी त्रिरत्न एहिपस्सीको पाल्पा तानसेनबाट हुनुहुन्छ। हाम्रो त्रिरत्न शाक्य उपासकले पनि आफ्ना दिवंगत आमा ज्ञानीमाया शाक्यको सम्झनामा रे उहाँको चाहिँ सुगति निर्वाण कामना गरेर त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर पनि परित्राण सहित रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ छ अर्का एकजना उपासक, यो चाहिँ कति गतेको, यो त बिहिबार भनेपछि यो बिहिबार त गयो होला। हाम्रो उषा लामा उपासिकाको यो त नयाँ वर्षको शुभकामना सहित वैशाख 4 गते परेको सम्पूर्ण के हो बितेर जानुभएका हैन आमा बुवाहरूप्रति परित्राण पाठ गर्नको निमित्त रु 2000, धर्मदेशना भोजनको लागि भनेर रु 2000 हैन, त्यस्तै ध्यान केन्द्रको लागि रु 5000 भनेर हाम्रो चाहिँ यो उषा लामा उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको पनि क्रियाशील सदस्य हुनुहुन्छ र उहाँले बेला बखतमा यसरी पुण्य सञ्चय गर्दै आउने क्रममा यो चाहिँ औँसीको दिनको उपलक्ष्यमा उहाँले चाहिँ भोजन दानको लागि भनेर रु 2000, धर्मदेशना धर्मदान भनेर रु 2000 र ध्यान केन्द्रको लागि भनेर रु 5000, श्रद्धा दान स्वरूप रु 9000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ उषा लामा उपासिकालाई पनि मुरी मुरी साधुवाद साधुवाद है। र उपासक उपासिकाहरू यहाँ अन्य उपासक उपासिकाहरू पनि छन् है। यो चाहिँ यो हाम्रो पद्मदेवी बज्राचार्य उपासिकाले अस्तिको भोजनमा उहाँले 6 महिनाको रु 6000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्यता धर्मदान व्यक्त गरी पठाउनु भएको छ भने बिरुमाया तामाङ उपासिका पनि साह्रै श्रद्धावान उपासिका हुनुहुन्छ। उहाँ उपासिकाले पनि 2083 सालको वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। पद्मदेवी बज्राचार्य गाबहाल, बिरुमाया तामाङ गाबहाल उपासिकाहरूलाई पनि मुरी मुरी साधुवाद, परिवारजनहरूमा पनि सुख शान्ति निरोगिताको कामना पनि व्यक्त गर्न चाहन्छु। सबैको जे होस्, मंगल होस्, कल्याण होस्, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है त। ल त उपासक उपासिकाहरू, अब यहाँ अन्य के छ? यहाँ चाहिँ अप्रेलको यो चाहिँ 14 भनेपछि 13 भनेपछि धेरै अगाडिको होला। पुस माघ फागुन चैत्र हाम्रो यो चाहिँ यो छुटेको छ कि भनेर हाम्रो प्रभा कंसाकार उपासिका हुनुहुन्छ। उहाँ प्रभा कंसाकार उपासिका है। त्यसपछि स्वर्णिम कंसाकार को 4 महिनाको चाहिँ मासिक सदस्यता धर्मदान स्वरूप उहाँ आमा छोराहरू दुईजनाको 4 महिनाको ध्यान केन्द्रको मासिक सदस्यता धर्मदान स्वरूप रु 8000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू प्रभा कंसाकार, स्वर्णिम कंसाकार उपासिकाहरू उपासक उपासिकाहरूमा पनि मुरी मुरी साधुवाद छ, मुरी मुरी साधुवाद छ। त्यस्तै गरी हाम्रो तारा राणा उपासिकाको पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर उहाँको जान परिवार दुवैजनाको वार्षिक सदस्यता धर्मदान स्वरूप यो चाहिँ सक्यो कि सकिएन है। तारा राणा उपासिका यो वर्षको उहाँको परिवार दुईजनाको रु 12-12 हजार गरेर जम्मा 24,000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। तारा राणा उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ, उहाँलाई पनि मुरी मुरी साधुवाद छ। उहाँ पनि नियमित रूपमा धर्मदेशना सुनेर श्रद्धा दान व्यक्त गर्दै आउनुभएकी उपासिका पनि हो। उहाँको परिवार सबैलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो कपिल शाही सङ्कल्पबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्य धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद। उहाँ हाम्रो नयाँ त्रिबोधि सदस्य पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी उपासक उपासिकाहरू, अब चाहिँ आजको लागि यति नै गर्नु पर्ला। यो हाम्रो लेता पुचको त गइसक्यो है। लेता पुचको त उहाँको चाहिँ मासिक सदस्यता धर्मदान स्वरूप रु 8000, अनि उहाँहरूको सदस्यता सबैबाट लेता पुचबाट त एउटा शौचालय दान गर्नुभएको थियो, 2 लाख श्रद्धा दान लेता पुचबाट श्रद्धा व्यक्त गर्नुभएको छ। यो त गइसक्यो जस्तो छ है, भइसक्यो आज भए पनि अनुमोदन भइहाल्यो है। त्यसो धेरै धेरै साधुवाद छ सबैलाई, सबैलाई धेरै धेरै साधुवाद पनि छ है। अनि ल अब चाहिँ आजको लागि चाहिँ यति नै गरौँ। उपासक उपासिकाहरू केही छुटपुट भएको भए भन्तेलाई अवश्य पनि खबर गर्नु होला। आजको लागि यति नै। ल त उपासक उपासक, 83 साल पनि सुरु भइसकेको छ। अब आमाको मुख हेर्ने दिन पनि सकिसकेको छ है। अब चाहिँ हामी यसरी चाहिँ निरन्तर रूपमा पुण्य अनुमोदन गर्दै जाने, पुण्य सम्पादन गर्दै जाने। र अब वैशाख पूर्णिमा नजिक आउँदैछ। वैशाख पूर्णिमाको दिन पनि है संसारकै पिता माता समान हाम्रो भगवान बुद्धको जन्मदिन हैन तपाईको चाहिँ आउँदैछ। वैशाख पूर्णिमा 18 गते, आज तपाईको 5 गते, 18 गते भनेको त धेरै दिन छैन। वैशाख पूर्णिमा पनि हामीले चाहिँ विशेष गुण सम्झिनु पर्ने, उहाँ तथागत भगवान शास्ता पनि हो। उहाँले त संसारलाई चाहिँ त्रिलोकमा चाहिँ ठुलो उपकार गर्नुभएको, उहाँको गुण नसम्झेर त के गर्ने उपासक उपासिका। त्यसको लागि पनि अब तपाईहरू चाहिँ तयार भएर बस्नुहोला। र वैशाख पूर्णिमाको भोलिपल्टको दिन हामी त्रिबोधि विपश्यना ध्यान केन्द्रमा एक दिवसीय ध्यान शिविर हुँदैछ। तपाईहरूले पनि यो चाहिँ योगी बन्ने हो भने तपाईहरूले चाहिँ यो हाम्रा चाहिँ फिमेलहरूले, हाम्रा पुरुष महिला भनेर हुन्छ नि त, अनि तपाईको चाहिँ यो लुगा पनि किन्नु होला, सिलाउनु होला हैन। पुरुषहरूले पनि सेतो र खैरो, सेतो र खैरो हैन, यस्तै भए पनि हुन्छ, तलपट्टि खैरो माथिपट्टि सेतो, त्यस्तो ड्रेस लाएर चाहिँ हामी ध्यान बस्ने उपासक भयो। तपाईहरू पनि त्यसरी तयार भएर बस्नुहोस् है त। त्यसैले चाहिँ सबैलाई निमन्त्रणा पनि छ। अब एक दुई दिनमा कसरी कति समय कस्तो भएको भन्ने कुराहरूको पनि तपाईको चाहिँ हुन्छ नै हैन। अब हाम्रो ध्यान शिविरको लागि त अब कतिले दान पुण्य भोजन दान गर्ने, जलपान दान गर्ने जस्ता श्रद्धाहरू पनि व्यक्त गरिसक्नु भएको छ। यो पालि चाहिँ हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यानमा पहिलोपल्टको एक दिवसीय शिविर हुँदैछ नि त। त्यसैले पुण्य सञ्चय गर्ने है उपासक उपासिका, तपाईँहरू पनि सहभागी हुने हो भने सहभागी भएर पुण्य सञ्चय गर्नुहोला, योगी भएर बस्ने हो भने योगी भएर पुण्य सञ्चय गर्नुहोला भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। भोलि अवश्य पनि भेटौँला। आजको लागि यति नै। भवतु सर्व मङ्गलं। आजको शनिबार सबैको मङ्गलमय होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाशिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो पण्डित विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।